नमस्ते। आज हामी फेरि एकपटक काठमाडौँबाट ओखलढुङ्गा जाँदैछौँ। आज तपाईहरुलाई हामी ओखलढुङ्गासम्मको यात्रा सँगसँगै गराउने विचार गर्दैछौँ र काठमाडौँबाट ओखलढुङ्गा जानको लागि हामीले यात्रा सुरु गर्यौँ एका बिहानै र हामी यात्रा सुरु भयो काठमाडौँबाट र हामी अगाडि बढ्दैछौँ र अहिले हामी धुलिखेलबाट अगाडि पुगिसकेका छौँ। हामी यात्रामै छौँ, हामीलाई साथ दिनुहोला। हामी ओखलढुङ्गासम्म तपाईँलाई सँगै लिएर जानेछौँ र बाटोमा केही दृश्यहरू देखाउँदै जानेछौँ र ओखलढुङ्गामा हामी के गर्छौँ, ओखलढुङ्गा कस्तो छ अलिकति देखाउँछौँ। अब हामी बाटोमा बिहानको अलिकति रिफ्रेसमेन्ट, अलिकति ब्रेकफास्ट, खानेकुरा खाने तयारीमा यो हामी बाटोमा रुक्दैछौँ र हामी यो काठमाडौँबाट यो पहेँलो जुन डट देख्नुहुन्छ, रातो डट देख्नुहुन्छ लोकेसन, यो बाटो पछ्याउँदैछौँ र हामी काठमाडौँबाट खुर्कोट भएर खुर्कोटबाट चाहिँ खुर्कोट हाम्रो सिन्धुली जिल्ला पर्यो। त्योभन्दा अगाडि हामी चाहिँ काभ्रेपलाञ्चोक जिल्ला अनि हामी पुग्यौँ उदयपुर, घुर्मी, अनि हामी चाहिँ अब अगाडि बढ्दैछौँ सुनकोशी किनारकै किनार अगाडि बाटो। यो बिपी हाइवे हो। यो चाहिँ बडा रमाइलो बाटो छ, घुम्ती घुम्ती धेरै छ। तल सुनकोशी नदी पछ्याउँदै हामी खुर्कोट र खुर्कोटमा पुग्ने लाग्दा हामीलाई अलिकति भोक पनि लाग्दैछ, तर यात्रा रमाइलो छ। हामी सुनकोशी पछ्याउँदैछौँ। बिपी हाइवे हाम्रो पुग्छ खुर्कोटसम्म। खुर्कोटबाट दायाँ लागेपछि हामी सिन्धुली पुग्छौँ, तर हामी यो बाटो तल काँस छ, माथि जङ्गल छ, तल घुम्ती बाटो र हामी सुनकोशी पछ्याउँदैछौँ। बाटो रमाइलो छ र खुर्कोटबाट हामी दायाँ लागे सिन्धुली पुग्छौँ। अगाडि पुग्यो भने हामी मध्य पहाडी लोकमार्गबाट हामी ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, भोजपुर यो जिल्ला हुँदै पूर्व पुग्छौँ र हामी अहिले यो खुर्कोटमा खाना खाने तयारीमा छौँ र यहाँको खाना एकदम मिठो पनि छ र एकदम राम्रो पनि छ। र हामी एउटा होटलमा, रेस्टुरेन्टमा बसेर यहाँ यो खुर्कोटमा खाना खायौँ। यहाँबाट हाम्रो मन्थली जाने बाटो पनि छुट्टिन्छ, रामेछाप जाने र सिन्धुली जाने पनि बाटो छुट्टिन्छ। र अगाडि बढ्दा यो हामी मध्य पहाडी लोकमार्ग पछ्याउँछौँ। यसकारण यो एउटा चाहिँ ट्राभल जङ्क्सन हो। र हेर्नुहोस्, यो बाटो अलिकति हामी देखाउँदैछौँ, यो बिपी हाइवेको केही झलकहरू र बाटोमा धेरै सेल्फी लिन लायक ठाउँहरू छन् र तल सुनकोशी पछ्याएकै छ र बाटो चाहिँ अलिकति डबल लेनको छैन र पनि यो जापानिज सरकारबाट बनाएको बाटो हो र सानो गाडीहरूको लागि र रमाइलो यात्राको लागि यो एकदमै राम्रो छ। र यति हुँदै हामी घुर्मी उदयपुरबाट हामी ओखलढुङ्गा जिल्ला प्रवेश गऱ्यौँ। यो हर्कपुर भन्ने ठाउँ हो। यहाँबाट हाम्रो ओखलढुङ्गा, सोलुखुम्बु र यो मध्य पहाडी लोकमार्ग हुँदै दायाँ लागेर खोला पछ्याउँदै सुनकोशी पछ्याउँदै जाँदा दुधकोशी नदीलाई क्रस गरेर हामी खोटाङतिर पुग्छौँ। तर हामी यो बाटो सिधै अगाडि बायाँ लाग्छौँ र यहाँसम्म एकदमै गर्मी हुन्छ। यो हर्कपुर भन्ने ठाउँ हो। यहाँनिर सुनकोशी नदी तरेर हामी हर्कपुर आएका छौँ र सुनकोशी पारिपट्टि हाम्रो चाहिँ उदयपुर जिल्लाको घुर्मी भन्ने सानो बजार पर्दछ। यहाँबाट हामी सिधै गाईघाटतिर कटारी पनि जान सक्छौँ र अहिले हामी ओखलढुङ्गा बजारमा आइपुगेका छौँ र यो ओखलढुङ्गाको सुप्रसिद्ध स्रष्टा पार्क हो। यो पुरानो र नयाँ निर्माणको सङ्गम छ। यहाँनिर सिद्धिचरण श्रेष्ठको स्ट्याचु पनि छ र यहाँका अरू स्रष्टाहरूको पनि यहाँ स्मरण गरिएको छ। यो ओखलढुङ्गा, यो ओखलढुङ्गाको ओखल हो। यसको आफ्नै कथा छ, त्यो कथा हामी पछि बताउँला। र अहिलेलाई यही ढुङ्गाको नामबाट यो जिल्लाको नाम ओखलढुङ्गा भएको हो। यतिसम्म तपाईँलाई भनौँ। र यो ठाउँ सानो छ, पुरानो बजार हो, पूर्वको धेरै पुरानो सदरमुकाम ओखलढुङ्गा जिल्ला हो। यो जिल्ला एक किसिमले रमाइलो छ, सुनसान छ तर रमाइलो छ र एक दुई दिन घुम्नको लागि यो गन्तव्य हुन सक्छ। हामी काठमाडौँबाट यो सुमोहरू चल्छ, 1700 यसको भाडा छ। हामी बिहान 5-6 बजे घर घरबाट सुमोले प्यासेन्जर उठाउँछ काठमाडौँमा र 1-2 बजेको हाराहारीमा ओखलढुङ्गालाई पुर्याउँछ र त्यो सुमो सोलु सल्लेरीसम्म पुग्ने गर्दछ र 1700 जति यसको भाडा लाग्छ। र यही ओखलढुङ्गाकै छेउमा एउटा कफी घर छ, कफी हाउस। यहाँको कफी एकदमै केही पुराना सामानहरू, क्युरियस सामानहरू र कफी यहाँको प्रसिद्ध छ। र यो ओखलढुङ्गाको पुरानो बजार हो र बजारमा त्यति भिडभाड छैन, तर बुधबार र शनिबार यहाँ हाट लाग्छ। त्यसकारण त्यति बेला यहाँ धेरै मान्छेको जमघट हुन्छ किनबेच गर्ने। र यहाँ सामानहरू, यो पुरानो बजार हो र यसमा धेरै साँघुरो बाटो छ, उकालो ओह्रालो छ, ढलान गरिएको बाटो छ। दुईतर्फी यातायातका साधनहरू क्रस हुँदैनन्, तर पनि मान्छेहरू जबरजस्ती चलाउँछन्। यहाँ मोटरसाइकलहरू एकदमै धेरै स्पिडमा चलाउने गरेको पाइयो। र यो पुरानो बजारमा अब पुरानो बजारमा पुरानो किसिमको छ र यहाँ पनि यो कफी हाउसहरू दुई चारवटा भेटिए र यो कफी खाँदै यहाँको दृश्यावलोकन गर्नको मजा नै धेरै फरक हुँदो रहेछ। अहिले हामी यो स्रष्टा पार्क र त्यहाँ माथि भएको गुम्बा तिरको दृश्य देखाउँदैछौँ र कफी पनि खाँदैछौँ। यहाँको यो कफी हाउस धेरै प्रसिद्ध रहेछ। हामी धेरैपल्ट यो कफी खायौँ र यहाँको एउटा यो डेकोरेसन बुद्धको आँखा बनाएको रहेछ, यो पनि देखाइहालौँ भन्ने लाग्यो। आकर्षक पेन्टिङ, यो कफी हाउसको पेन्टिङ हो। र यहाँबाट बजार र केही डाँडाकाँडाहरूको भाग र दक्षिण पश्चिमतिरको भाग देख्न सकिन्छ। र हामी अलिकति यो दृश्यहरू पनि तपाईँलाई देखायौँ। यो ओखलढुङ्गाको बजार कफी हाउसबाट देखिएको दक्षिणतर्फको दृश्य हो बिहानमा। यो ओखलढुङ्गा बजार माथिबाट तल हेर्दा यस्तो किसिमको देखिन्छ। वरिपरि डाँडा काँडाहरू त्यति हरियाली छैनन्। यो पर पनि हामी अलि टाढाबाट हेर्दा ओखलढुङ्गाको बजारलाई हामी यसरी देख्न सक्छौँ। यो मुख्य बजार हो, त्यो माथि आर्मी क्याम्प छ, जङ्गल छ र त्योभन्दा माथिको ठाउँलाई रमाइलो डाँडा भन्छ। त्यहाँबाट माथि एफएम स्टेसनहरू, तलको यो पुरानो बजारहरू एक किसिमले रमाइलो छ। मौसम पनि राम्रो छ, बिहानी पखको मौसम हो। यो चाहिँ हामीले अलि जुन अघि हामीले भन्यौँ, यो नजिकबाट हेर्दा यस्तो किसिमको सानो बजारमा विशेष गरी यहाँ बलेरो गाडीहरूको प्रचलन असाध्यै धेरै छ। अहिले हामी गुम्बा देखिरहेका छौँ। यो हाम्रो ड्रिम हाउस, हामी लगभग एक हप्ता जति यो हाउसमा बस्ने गर्छौँ। यो बडा विचित्रको घर छ, सानो घर छ, बाहिरबाट हेर्दा धेरै ठुलो देखिन्छ र यो पुरानो घर त होइन, नयाँ घर हो। तर जति तपाईँ धेरै देख्नु भएको छ, एउटा फ्ल्याटमा दुईवटा कोठा मात्रै छ र यो घरमा हामी एक हप्ता बस्दैछौँ। र बिहानको दृश्य हामी यो ओखलढुङ्गाको माथि यो धापभन्दा माथि यो झाप्रे भन्ने ठाउँबाट देखिएको हिम दृश्यहरू हो। बिहानको मौसममा यहाँसम्म घुम्न गएर यहाँसम्म बलेरो गाडीहरू जाने गर्दछन्। त्यसकारण यहाँसम्म घुम्न गएर अलिकति पहाडतिरको हिमालहरूको पनि हामी केही मजा लिन सक्छौँ दृश्यहरूको। र यो घुमिफिरी रुम्जाटार भन्ने चाहिँ जुन प्रचलन छ, यो रुम्जाटार यहाँको एउटा प्रसिद्ध ठाउँ हो। यहाँ एयरपोर्ट पनि छ, धेरै पुरानो एयरपोर्ट हो। यहाँबाट हिम दृश्यहरू, धेरै हिम श्रृङ्खलाहरू सगरमाथादेखि लिएर धेरै देख्न सक्छौँ। त्यसकारण अहिले हामी यहीँ हिम दृश्य हेर्न माथि हाम्रो चाहिँ के भन्छ ओखलढुङ्गा बजारबाट हामी सोलु सल्लेरीको बाटो जाँदैछौँ। यहाँ माथि ठाडै भन्ने ठाउँ छ, एकदमै ठाडो भएको हुनाले त्यो सकेर हामी माथि अहिले यो एभरेस्ट होटल प्यानोरामिक भ्यूहरू हेर्न यहाँ आएका छौँ। त्यहाँबाट हेरेर हामी पत्ताले यहाँको हिमदृश्यको लागि एकदमै प्रसिद्ध ठाउँ हो, हामी त्यो पत्तालीतर्फ जाँदैछौँ। र हामी यहाँ आएर यहाँको यो बलेरो गाडी नै प्रयोग गरिरहेका छौँ। र अहिले हामी यहाँबाट पत्ताले जाँदैछौँ। पत्तालेबाट यी पुरै धेरै लामो हिम श्रृङ्खलाहरू देख्न सकिन्छ, सगरमाथा देख्न सकिन्छ। यो चिसो ठाउँ हो। तपाईँहरूले सुन्नुभएको ठाउँ छ भने यो धाप भन्ने ठाउँ छ बाटोमा, एभरेस्ट भ्यूबाट माथि। र त्यहाँबाट हामी पिके पिक एउटा एकदमै सबै हिम दृश्यहरू हेर्नलाई करिब 4065 मिटरको उचाइमा एउटा पिके पिक भन्ने धेरै प्रसिद्ध ठाउँ छ। त्यहाँ पनि सम्म हामी ट्रेकिङ गर्न सक्छौँ र हामी यसपालि त्यो पिकेसम्म पनि जाने विचार गरेका छौँ। र त्यहाँ पिकेको पनि हामीले छुट्टै भिडियो तपाईँलाई भिडियो मार्फत देखाउनेछौँ।
त्यो हेर्नुहोला भन्ने हामी अनुरोध गर्छौँ। र यो बलेरो गाडी यहाँको ओखलढुङ्गाको गाउँघरमा यात्राको लागि धेरै प्रसिद्ध ठाउँ, प्रसिद्ध यातायातको साधन हो। हामी पनि यहीबाट यो हामी चाहिँ भुलभुले झाप्रे हुँदै भुलभुले यो पिके पिक जाने बाटोसम्म हामी गएका थियौँ। त्यस कारण यहाँसम्मको हामीले प्रयोग गरेको यो हाम्रो चाहिँ गाडी हो। र सिजनमा यहाँ धेरै हिउँ पनि पर्दछ, त्यसकारण यो हिउँ पर्ने ठाउँ हो। हिउँ पर्ने बेला तपाईँ सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर यो जाडोको बेलामा तपाईँ आउनुभयो भनेदेखि यहाँ यो पत्ताले यो ठाडेभन्दा माथि एकदमै धेरै हिउँ पर्छ। पिकेसम्म जानुभयो भनेदेखि त त्यतिखेर जाडोमा जान सकिँदैन, त्यहाँ 3-4 महिना मात्रै खुल्छ। त्यसकारण चाहिँ हामी अहिले जाँदैछौँ पत्तालेतर्फ। यो पत्तालेतर्फ जाने बेलाको बाटोको यो चाहिँ ल्यान्डस्केप हेर्नुहोस् र माथितिर चाहिँ हिम श्रृङ्खला हेर्नुहोस्। सबै सोलुखुम्बु जिल्लादेखि लिएर तपाईँको लामो हिम श्रृङ्खलाहरू देखिन्छ। यसको खासैमा शब्दमा वर्णन गर्न त गाह्रो छ, त्यसकारण यो अनुभव गर्ने कुरा हो। र हामी तपाईँहरूलाई पनि अनुरोध गर्छौँ, यो छोटो हामी काठमाडौँबाट बिहान उठेर दिउँसोसम्ममा हामी ओखलढुङ्गा पुग्न सक्छौँ। ओखलढुङ्गा पुगेर भोलिपल्ट बिहान पत्तालेमा गएर सूर्योदय र चाहिँ नि हिम श्रृङ्खला यसरी हेर्न सक्छौँ। यो एउटा बहुत मनमोहक दृश्य हो। सगरमाथासम्मको हामी यो लामो श्रृङ्खला 360 डिग्रीमा हेर्न सक्छौँ। यसरी हामीले यो ओखलढुङ्गाको यात्रामा धेरै रमाइलो गऱ्यौँ, हिमदृश्य हेऱ्यौँ, ओखलढुङ्गा घुम्यौँ, हामी रुम्जाटार पनि पुग्यौँ, त्यहाँको नचलेको अहिलेलाई नचलेको पुरानो एयरपोर्ट पनि हेऱ्यौँ। र यसरी हामीहरू चाहिँ यात्रा लगभग ओखलढुङ्गाको सकिँदैछ। र हामी साँझ बेलुकी पख घुमेर यो बलेरोबाट हामी ओखलढुङ्गा बजार आइपुग्यौँ। र ओखलढुङ्गा बजारमा आइपुगेर हाम्रो यो अन्तिम दिनको बसाइ आज ओखलढुङ्गामा हुँदैछ। र यो ओखलढुङ्गा बजारको घुमघाम, यहाँको चाहिँ नि हिमदृश्यको घुमघाम रसपान गर्दै हाम्रो चाहिँ 3-4 दिनको यात्रा आज सकिँदैछ। हामी साँझ आएका छौँ, झलमल्ल छ बजार र हामी केही किनकान गरेर हामी त्यही स्वप्न महलतर्फ जाँदैछौँ, अघि जुन मैले देखाएको थिएँ। र अब तपाईँलाई हामीले यो यात्राबाट बाई बाई भन्नुपर्छ यसपटकको लागि र हामी फेरि हेर्नेछौँ। र हामी भोलिपल्ट बिहान अब फेरि ओखलढुङ्गामै छौँ, अब हिँड्ने तर्खरमा छौँ र हामी ओखलढुङ्गालाई बाई बाई गर्दैछौँ। तर हाम्रो यात्रा जारी रहनेछ, तपाईँ हाम्रो यात्रामा साथ रहिरहनेछ। यति भन्दै हामी आज ओखलढुङ्गाबाट साइन अफ गर्दैछौँ, बिदा हुँदैछौँ। यो ओखलढुङ्गा मेरो प्यारो ओखलढुङ्गा भन्ने जुन हाम्रो पुरानो सिद्धिचरण श्रेष्ठको कवितालाई पछि बनाइएको गीत छ, त्यो गीतको याद गर्दै आज हामी ओखलढुङ्गाबाट अब बिदा हुन चाहन्छौँ। Thank you, धेरै धन्यवाद यो हेर्नुभएकोमा। र तपाईँहरूलाई हामी यसरी यो दृश्य देखाएर अनि तपाईँलाई बिदा हुन्छौँ। फेरि भेटौँला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै आजलाई बिदा हुन्छौँ। नमस्ते, धेरै धेरै धन्यवाद। भलो होस् सबैको, राम्रो होस्, स्वस्थ बस्नुहोस्, आरामले बस्नुहोस्। मेरो प्यारो यो देश, मेरो प्यारो ओखलढुङ्गा। धन्यवाद, नमस्कार।